जहिले म बजार जाँदा एक चिज सोचेर गएको हुन्छु, हुने बेला अर्कै चिज भइदिन्छ के साथीहरू। म चाहिँ आज जाँदैछु बजार। बजार किन जाँदैछु भन्नुहुन्छ भने म चाहिँ मेरो देवर बाबुलाई हस्पिटल लगेर जाँदैछु। उहाँलाई चाहिँ केही चेकअपहरू गर्नुपर्ने थियो, सोधपुछ गर्नुपर्ने थियो, त्यही भएर। अनि यो भिडियो चाहिँ अस्तितिरको हो। अनि बाबु चाहिँ हिजो इन्डिया गइहाल्नु भयो। म चाहिँ एडिट गर्ने टाइम नै नभएर आज एडिट गरेर हाल्दैछु। घरमा धेरै मान्छेहरू हुनुहुन्थ्यो नि त, त्यही भएर। अनि यति धेरै गर्मी थियो क्या, के गर्नु, काम भएपछि निस्किनै पर्यो। अनि हामी चाहिँ खडक चोकनिर पुगिसक्यौँ। उता चण्डीमाईतिर जानुपर्ने भएको भएर चाहिँ हामी अगाडितिरै लाग्यौँ। अनि त्यसपछि गयौँ चण्डीमाईतिर। यहाँ चाहिँ प्रायः जहिले भिड नै हुन्छ क्या, अनि त्यही भएर टाइम लाग्ने भयो। अनि हामी चाहिँ बाहिर बसिराखेको थियौँ, फ्यान चलाइदिनु भएको थियो। यति चर्को घाम छ, यति चर्को घाम छ, कुरै नगर्नु क्या। अनि यति हेर्नु न, आधी घाम आधी छाया भएको रहेछ क्या। अनि मलाई त कस्तो अचम्म लागेर अनि मैले भिडियो गराएँ। त्यसपछि चाहिँ हामीले बाबुको सबै गर्नुपर्ने कामहरू गरेर मेडिसिन लिएर चाहिँ हामी लाग्यौँ बजारतिर। अब बजारतिर चाहिँ हामी के किन्दैछौँ भन्नुहुन्छ भने म चाहिँ केही पनि किन्दिनँ, बाबुले चाहिँ किन्दै हुनुहुन्छ लुगा। मलाई त गर्मी लागेर म चाहिँ अटोमै बसेँ, यहाँ भित्र जानुभएको थियो, बाबुले चाहिँ आफ्नो लागि लुगा ल्याएर आउनुभयो। अनि त्यसपछि चाहिँ हामी गयौँ फेरि इनाया कस्मेटिकतिर। त्यहाँ नगइकन त मेरो बजार कसरी सफल हुन्छ र होइन। अनि यहाँबाट चाहिँ बाबुको लागि ह्याङ्की लग्नुपर्ने थियो, अनि त्यही भएर आएको थियौँ। म चाहिँ चाहे एक सामान हो चाहे दुई सामान हो, म चाहिँ प्रायः यहीँ नै आउने गर्छु अहिले। फेरि त्यसपछि चाहिँ बाबुले लग्नुभयो आफ्नो लागि हाफ कट्टु। आज चाहिँ बाबुकै काम थियो क्या सबै, म चाहिँ बाबुको साथी भएर मात्र आएको थिएँ। अनि हिँड्नु न भाउजू एक्लै मलाई ठिक लाग्दैन भनेको भएर। अनि त्यसपछि मैले चाहिँ खासमा राइस खान्छु भनेर सोचेको थिएँ। अनि जाने बेलामा ठ्याक्कै बाटोमा नै केकको पसल आएपछि मलाई चाहिँ डोनट खान मन लागेर डोनट खाएँ। डोनटले मात्र मेरो पेट भरे जस्तो लागेन क्या। अनि त्यसपछि चाहिँ फेरि मलाई पेस्ट्री खान मन लागेर मैले पेस्ट्री पनि खाएँ। त्यसपछि त कस्तो उल्टी आउला जस्तै भएको थियो मलाई। त्यसपछि 3 पनि बजिसकेको थियो। अब चाहिँ बाबुलाई लगेरै जान्छु भनेर म बाबुलाई लिन स्कुल गएँ, नभए बसमा आउँथ्यो नि त। अनि मैले अहिले नै लगेर गएँ। फेरि पछि घामै घाममा बाटोसम्म लिन आउनुपर्छ, झिझो लागेर चाहिँ मैले लिएर गएँ। अनि बाटोमा चाहिँ घाम लागेको दिन कस्तो खुले जस्तो देखिन्छ क्या बाटो। अनि मैले मेरो बाबुको लागि पनि किनेको थिएँ पेस्ट्री। अनि यसमा खान चाहिँ अप्ठ्यारो हुन्छ, हल्लिन्छ भनेर मैले चाहिँ घरमै खानु बाबु भनेर चाहिँ घरमा ल्याएर आएँ। अब चाहिँ हामी अटोबाट झरेर पनि घरमा पुग्न लागिसक्यौँ। यहाँ हाम्रो घरको कामहरू बन्दैछ, अनि त्यही भएर सामान धेरै फाल्नु भएको छ। सबैजनाले मलाई फलो गर्नुहोला। Bye bye everyone.